हेलो, गुड मर्निङ, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेर्सोमा आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि म चाहिँ यहाँनिर अघि के भन्छ ढिलो उठेर एक्सर्साइज पनि गरेको छुइनँ। अनि अब एकैताल म खानाहरू पकाउँछु, किनभने भरे मेरो छोराको स्कुल जानु ढिलो पनि हुनसक्छ नि त। त्यही भएर अब चाहिँ म खानाहरू पकाउँछु। अनि तरकारी के पकाउँ पकाउँ भएको छ, माथि मुन्टा टिप्छु होला सायद। अनि आज पनि मैले भ्लग यहाँनिर बाहिरबाट स्टार्ट गर्दैछु, किनभने तलभित्र चाहिँ गीत बज्दैछ नि त। हाम्रो आमाले रेडियो बजाइराख्नु भएको छ मोबाइलमा, अनि गीत बज्दैछ र म चाहिँ यहाँ बाहिर आएर भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि के भन्छ, मेरो भिडियोहरू चाहिँ जहिले यस्तै हुन्छ। आज सेम के भन्छ, घरमा म चाहिँ जे गर्छु जसो गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु। अनि सबैजनाले मेरो भिडियोलाई चाहिँ माया गरेर हेरी पनि दिनु होला साथीहरू। ला 7 बजेछ, समाचार आउनु थाल्यो। अनि त्यही हो, आजको दिन पनि मेरो के कसो हुनेछ तपाईँहरूलाई पनि म देखाउने छु। अनि मेरो भ्लगहरू चाहिँ जहिले पनि यस्तै हुन्छ साथीहरू, सबैजनाले माया गरेर हेरिदिनु होला। यहाँ मेरो आलु आज किन पो यहाँनिर ढोका नलगाए कि भित्र रेडियो बजेको आवाज सबै सुनिन्छ। यहाँनिर चाहिँ पानी तताइरहेको छु। पानी नै आज धमिलो आएछ कि, अनि त्यही ल अब म फर्स्टमा चाहिँ खाना बसाउँछु। अनि त्यहाँदेखि मुन्टा नै टिप्छु होला म तरकारीको लागि। मुन्टा टिप्नु जान्छु साथीहरू, मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। तल तल बेसीमा हामी रोपौँला हामी। ए मैले गीत गाएकै मिलेन। मायाको बिरुवा माथि माथि। अब चाहिँ म माथि गएर तरकारी मुन्टा टिपेर ल्याउँछु। ए दाल भिजाएको छुइनँ। दाल त जे जसो भए पनि साथीहरू पकाउनै पर्यो। रेडियो मारिस् कि मार्न त्यहाँनिर कत्रो, यहाँनिर मलाई डिस्टर्ब हुन्छ। दाल पनि भिजाएँ मैले चाहिँ। यो आलु बोटको मुन्टा टिप्नु लाग्यो। ल।
किन यो नभाँचेको? यस्तो ठुल्ठुलो यो मुन्टा केलाउनु लास्टै सजिलो हुन्छ है साथीहरू। यहाँ सबै सानो मात्रै रहेछ, माथिल्लोपट्टि टिप्छु। यहाँ माथि त यस्तो झोडी जङ्गल भएको छ फेरि। कसरी कहाँबाट पसौँ पसौँ भयो त। आम्मा, यो भगटेको पात कस्तो मजा मजाको आएको रहेछ। किनीमा यतिखेर राख्दा चाहिँ यस्तो पातमा राख्नु मजा हुन्छ। ल, यो त मुन्टा हानेर टिपेको त होइन रहेछ। आम्मा, भेट्नै भेट्दिनँ त।
रेडियो बजेर, गीत बजेर साथीहरू, रेडियो के भन्छ हाम्रो आमाको फोनमा हालिदिएको। अब चाहिँ म यो मुन्टा केलाउँछु अनि दाल बसाउँछु। हामी के भन्छ तिनजना मात्रै छौँ नि त। मेरो छोराले त त्यति खानु पनि खाँदैन, जति पुग्छ यतिले। गीत बजेको बजेको छ। तल्लो घर बोजूले पनि यत्रो ठुलो रेडियो बजाउनुहुन्छ नि त, बोजूले त रेडियो नै बजाउनुहुन्छ। अनि हाम्रो आमाले चाहिँ त्यो सानो क्याटक्याटे फोन हुन्छ नि, त्यस्तोमा बजाउनुहुन्छ क्या। अनि ठुलो बज्छ नि त त्यहाँ पनि। अनि गीत बजेको बजेकै गर्छ। भ्लग बनाउनै गाह्रो हुन्छ साथीहरू। कति सुनिँदैछ होला गीत बजेको। यो भात आज किन उम्लिँदैन त? ए, सुकी पो सकेछ। आज मेरो छोरालाई पनि टिफिन के ल्याइदिउँ भन्दैछु। हिजो त पैसा लगेर गएको थियो। ल, यहाँ चाहिँ दाल पनि पाको। अब चाहिँ म तरकारी बसाउँछु। केलाइसकेकै छुइनँ। सानो ग्यास बालेर बसाल्छु। तरकारीमा पनि के लगाइदिनु। ल, यहाँनिर चाहिँ दाल भात तरकारी सबै पाएको छु। अब मेरो छोरालाई टिफिन लगाइदिन्छु। अनि त्यहाँदेखि म एकछिन एक्सर्साइज गर्नु पऱ्यो। यो टिफिन लगेर हाल। ल, मैले चाहिँ मेरो छोराको टिफिन रेडी पारिदिएँ। यो पनि यहाँ टिफिन छ। ल साथीहरू, मैले चाहिँ भात तिहुन सबै पकाइसकेर के भन्छ मेरो छोरालाई टिफिन पनि लगाइसकेँ। अब चाहिँ म यहाँ एक्सर्साइज गर्नु आँटेको कि ढिलो उठेपछि यस्तै हुन्छ मेरो त साथीहरू। के गर्नु अब, के भन्छ, बिहानै उठेर एक्सर्साइज त गर्नुपर्ने हो। ढिलो उठेँ, त्यही भएर पहिला त अब खाना नै पकाउनु पऱ्यो, किनभने नानीले स्कुल जानु ढिलो हुन्छ नि त। अनि त्यही भएर अब चाहिँ म यो मोबाइल चाहिँ चार्जमा राख्छु अनि म एक्सर्साइज गर्छु साथीहरू। सो मेरो भिडियोलाई हेर्दै गर्नु होला। देखाउँ तपाईँहरूलाई पनि म एक्सर्साइज।
Oh my God!
ल, अहिले चाहिँ यहाँनिर 9 बज्यो, म चाहिँ एक्सर्साइज गरिसकेँ। अब चाहिँ म फर्स्टमा तातो पानी खान्छु, अनि मात्रै भात खान्छु। निशलले पनि सरसँग पढ्दैछ र?
ल सबिन, सरले कति बजीदेखि बिहान पढाउनुहुन्छ राम्रो सोधेर आइज है ट्युसनको बारेमा। निसल, तिमी जाँदैछौ? कहाँ बस्नुहुन्छ सर? स्कुलमै पढाउनुहुन्छ? भोलिदेखि आउँछु भन्ने भाइ सरलाई। फेरि पर्सि? अहिले तेरो म फेरि निसल चाहिँ कहिलेदेखि गएको हो भाइ ट्युसन? मेरो छोरा पर उसको फुपूसँग के भन्छ हाम्रो कान्छी श्यामाको छोरी बहिनी पनि माथि यिनीहरूकै स्कुलमा पढाउँदै छ नि त बहिनीले। अनि अस्ति त्यहाँ मैले भनेको थिएँ फेरि यो चाहिँ हिजो बेलुकाको भात त्यसै रहेछ, तातो धान लगाएर खानु पर्यो। ल साथीहरू, भात खाइसकेर सबै धन्दा भन्दा बढार बढार गरिसकेँ कि। हेर्नु न मेरो नङ कति लामो लामो छ। यहाँ पनि बेकारमा न नौ पालिस लाउँछु, काटिदिन्छु कि। माथि तान बुन्दाखेरि पनि अड्केको अड्केकै गरेर नौ पालिस तल भने त राम्रो हुन्छ नि फेरि। मेरो नङ चाहिँ साथीहरू नेचुरल राम्रो छ है, राम्रो त के भन्छ नौ पालिसहरू लगायो भने त। तर म अलिक उयो नै गर्दिनँ कि नौ पालिसहरू पनि लाउँदिनँ। अनि छनु पनि छ, तर खै किन नलगाएको मैले, माथि ल्याएर त त्यत्तिकै कोठामै राखिरहेको छु। कस्तो घाम लागिरहेछ आज।
साह्रो साह्रो हो फेरि। फेरि भिडियो बनाउँदाखेरि यति साह्रो गाडी हिँड्छ नि। खुट्टाको मेरो नङ चाहिँ कि लामो हुन्छ, घोप्टो परिहाल्छ। अनि यति फोहोर माटो पस्छ नि। ए यस्तो घाम लागिरहेछ हौ। आमामामा। गाडी हिँडेर हिँडेर भिडियो बनाउँदा चाहिँ वाक्क लाउँछ। पर के हुँदैछ फेरि। ल साथीहरू, अब चाहिँ म माथि तान बुन्न जान्छु। यहाँनिर बिरालोले क्या भँगेराको बच्चा मारिदियो कि के मार्यो, भुत्ला मात्रै यति छोडिदियो। मैले टिप्यो भनेर डस्टबिनमा हालेँ। भँगेरा मार्यो कि के मार्यो, चरा चाहिँ छैन, भुत्लै भुत्ला मात्रै छोडिदिइरहेको थियो। फोहोरको गाडी फेरि आइहालेछ हौ। आया। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर पानी नि आइसकेको छ, धमिलो धमिलै आएछ। आइयामा। यस्तरी पाइपले चलाउँदा मजाले यत्रो आउँदो रहेछ पानी, यता झरेर उता झरेर वाक्क लाग्ने। ल साथीहरू, यहाँ चाहिँ 7 बजेर गइसक्यो। म चाहिँ भर्खर तानबाट झरेँ। बोजू नाति दुईजनाले चाहिँ अघि भात खाइसक्नुभयो, अब म मात्रै बाँकी, खानु बाँकी। अनि म पनि झरेर भात खान्छु साथीहरू। ल साथीहरू, यहाँ चाहिँ मुन्टा र आलुकै तरकारी। अघि बिहान पनि मुन्टा खाएको थियौँ, अहिले पनि। अनि यो प्याज, ल खोर्सानीमा किरा त छैन। अनि यो भात, यो आरीमा किन खानु आँटेको भने नि, अघि बिहान दाल उब्रेको त्यही राखेको थियौँ नि त, अनि त्यही भएर। ल साथीहरू, म चाहिँ भात खाएँ ल। 7 बजेर 15 मिनट गयो नि त। मेरो भिडियो अपलोड गर्नुपर्ने छ, अनि छिटो छिटो भात खाने। यहाँ छ है साथीहरू मेरो भात चाहिँ। मेरो भ्लग अपलोड गर्नुपर्ने छ कि, अनि यहाँ छिटो छिटो भात खाएको। ल साथीहरू, मैले चाहिँ भात खाइसकेर धन्दा मन्दा सब बडाकुडा गरिसकेर मुख सुक धुन यहाँ कोठामा नि आइसकेँ। अनि के भन्छ, आजको दिन पनि मेरो यस्तै भयो। अनि के भन्छ, अब चाहिँ म मेरो भिडियोलाई यहीँ इन्ड गर्छु। अनि जति पनि साथीहरूले मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ म मेरो भिडियोलाई चाहिँ इन्ड गर्नै पर्ने हुन्छ साथीहरू, किनभने अब खै माथि तान बुन्न जान्छु कि जान्दिनँ थाहा छैन। अल्छी लाग्यो भने जान्दिनँ, लागेन भने जान्छु। ए के पो भने, अल्छी लाग्यो भने जाँदिनँ, लागेन भने चाहिँ जान्छु। त्यही हो साथीहरू। अनि के भन्छ, सो मेरो भिडियो चाहिँ आजलाई यति नै साथीहरू। अनि जहिले पनि म भन्छु कि मेरो भिडियो चाहिँ म घरमा जे गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु। अनि के भन्छ, तर पनि सबैजनाले मेरो भिडियोलाई चाहिँ माया गरेर हेरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै। अनि भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु साथीहरू भन्दै आजलाई चाहिँ सो मेरो भिडियो यति नै साथीहरू। अनि मेरो भिडियोलाई like, comment, share and subscribe पनि गरिदिनु होला साथीहरू। Bye bye. मुख धोएको त गोरी गोरी देख्छु त आफूले आफूलाई। ल साथीहरू, बाई बाई, गुड नाइट।